त्यो बालेन भन्ने जो काठमाडौँमा मेयर भएको छ त्यसको राजनीतिक योगदानबारे कोही जान्दैनन्, केही जान्दैनन्, उसका काम के हुन् भन्ने पनि मान्छे जान्दैनन्। फेसबुकले जन्माइदिएको एउटा मान्छेका पछाडि 2 लाख मान्छे, 2 मिलियनके कति उसको
त्यसो भए फेसबुकले मात्रै जन्माएको उहाँलाई।
सामाजिक सञ्जालले जन्माएको। सामाजिक सञ्जाल बाहेक उनको यो मुलुकका निम्तिको योगदान के हो तपाईँ मलाई बताइदिनु न।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामीसँग हाम्रो अतिथिमा, हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ पल्लवराज भट्ट। उहाँ नेकपा एमाले कञ्चनपुर जिल्ला कमिटी सचिव हुनुहुन्छ र उहाँ यो सँगसँगै अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको संयोजक समेत रहनु भएको छ। आज हामी समग्र रूपमा कञ्चनपुर जिल्लाको नेकपा एमालेको साङ्गठनिक गतिविधि र अहिलेको समसामयिक राजनीतिक घटनाक्रम, काङ्ग्रेस एमालेको नयाँ समीकरण पश्चात आम नागरिकमा देखिएको उत्साह भनौँ वा निराशा के छ त, अहिलेको पछिल्लो समय आम नयाँ युवा पुस्ताहरूमा जुन प्रकारको निराशा देखिन्छ त्यसलाई चिर्न सक्ने सामर्थ्य यो गठबन्धनले राख्न सक्छ या सक्दैन? आगामी नेतृत्व अब काङ्ग्रेस र एमाले बीचमा जसरी सत्ता समीकरणको विषय चलेको छ, यो यही समय अगाडि बढ्छ वा यो बीचमा फेरि असमझदारीका विषयले आम नागरिक जनतामा जुन एमाले लिएको लक्ष्य सुखी नेपाली समृद्ध नेपालको नारा छ, यो माथि फेरि पनि कुठाराघात हुन्छ या यसलाई चाहिँ पुरा गर्नका लागि एमाले काङ्ग्रेस कटिबद्ध भएर अगाडि बढ्छन्? र यो सँगसँगै अहिले प्रमुख समस्याका रूपमा, व्यापक समस्याको रूपमा खडा भएको छ सीमाको विषय, जो भारतसँग र चीनसँग भनौँ, अझ बढी चीनसँग भन्दा पनि भारतसँग, अझ कञ्चनपुर जिल्लामा सीमाको समस्या व्यापक देखिन्छ। अब यसको समाधानको पाटो केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुँदै गर्दा लिपुले, कालापानी र लिम्पियाधुराको नक्सा जसरी सार्वजनिक भयो, त्यो क्षेत्र त्यो भूमि हाम्रो हो भन्ने आँट जसरी त्यो बेला भएको थियो, अब फेरि केपी शर्मा ओलीको नेतृत्वमा अहिले दुई ठुला पार्टी यो झन्डै बहुमतसहित सरकारको नेतृत्व गरिरहँदा अब यो समस्याको समाधानको पाटो चाहिँ यस बेला सम्भव देखिन्छ र यो सम्भवको पाटोलाई अझ आम नागरिक तहबाटै यसलाई समाधान गर्नका लागि भनौँ सरकारकै पक्षबाट दुई देशबीचको यो अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीति अनुसार जुन सीमाको जुन समस्या छ, अब यसलाई समाधान गर्नका लागि अहिलेको सरकार कतिको सक्षम होला र समस्या के छन्, सीमाका प्रमुख चुनौती के हो, गर्नुपर्ने काम चाहिँ के हो, आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। आजका हाम्रो अतिथि पल्लवराज भट्टलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
कञ्चनपुरमा नेकपा एमाले को गतिविधि, सङ्गठनिक गतिविधि के छ सर? यहीँबाट सुरु गरौँ, कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। म लामो समयदेखि पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि छु, साङ्गठनिक काम हेरिराखेको छु। साङ्गठनिक काम व्यवस्थित हुँदै गएको छ। हामी खास गरी पार्टी विभाजन पछाडि, नेकपाको विभाजन पछाडि हामीले हिजो लामो समयदेखि व्यवस्थित गरेको नेकपा एमाले र नेकपा माओवादीको मर्ज गराएर नेकपा बनायौँ र नेकपाको विभाजनपछि पुनः नेकपा एमालेलाई पुनर्गठन गरेर अगाडि लैजाने क्रममा केही साङ्गठनिक रूपमा नयाँ कमिटीहरू निर्माण गर्ने, नयाँ ढङ्गले सदस्यता व्यवस्थित गर्नुपर्ने, मान्छेहरूलाई व्यवस्थित गर्नुपर्ने, त्यसै बिचमा समाजवादी भएर केही साथीहरू पार्टी विभाजन गरेर दायाँ बायाँ भइसकेपछि त्यसलाई ट्रेकमा ल्याउन, व्यवस्थापन गर्न अलिकति सङ्गठनभित्र केही समस्याहरू उत्पन्न भएका थिए। हामीले बिस्तारै पहिलो अधिवेशनबाट त्यसलाई यो आठौँ जिल्ला अधिवेशन गऱ्यौँ, त्यस पछाडिको पहिलो जिल्ला अधिवेशन, त्यसबाट केही हदसम्म साङ्गठनिक रूपमा हामीले व्यवस्थित गर्दै लग्यौँ र अहिले दोस्रो पटक जो हामीले अहिले अधिवेशन गरेका छौँ त्यो अधिवेशनबाट हामीले तल तलसम्म सबै व्यवस्थित हिसाबले वैधानिक कमिटीहरू निर्माण गर्ने र साङ्गठनिक रूपमा प्रशिक्षित गर्ने काम गरिराखेका छौँ। हामी पर्सि 31 गतेदेखि 3 दिने केन्द्रीय सङ्गठन विभाग के अरे स्कुल विभागकै पाठ्यक्रम अनुसारको प्रशिक्षण पनि चलाउँदैछौँ। यसरी तल तलसम्म सबैलाई पार्टीको नीति विधि पद्धति सिकाउँदै त्यसमा व्यवस्थित गर्दै सङ्गठनलाई व्यवस्थित गरिरहेका छौँ। मलाई लाग्छ अब हामी पार्टीलाई चाहिँ व्यवस्थित आफ्नो विचारप्रति प्रतिबद्ध कार्यकर्ता पङ्क्तिको राम्रो एउटा व्यवस्थित पार्टीका रूपमा अगाडि बढाउन सक्षम हुँदै गइरहेको छ।
जस्तो सर, अब भाइहरू एक ठाउँमा हुँदा जुड्दा भनौँ न, भाइ फुटे गौहार लुटे भन्ने एउटा उखान छ। नेकपा एमाले एउटा त्यो समयबाट गुज्रियो, समाजवादी एउटा पाटो बनेर गयो, पार्टी छुट्टिएर गयो, त्यसको असर त पक्कै पर्ने नै भयो। त्यो असर, त्यसले पारेको असर र अहिलेको वर्तमान अवस्था के छ सर? असर पर्यो?
यो यसलाई मात्रै नहेरिकन नेपालको कम्युनिस्ट आन्दोलनकै इतिहासलाई हेर्ने हो भने 2006 सालमा स्थापना पछाडि पटक पटक पार्टीमा यस्ता समस्या आए, टुटफुट हुँदै आए। त्यसमा समयको सही विश्लेषण गरेर, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर, ठोस नीति निर्माण गरेर अगाडि बढ्न सक्ने, जसले त्यो विचारमा स्पष्टता देखाएर अगाडि बढ्यो, नेपाली समाजको ठोस विश्लेषण गर्न सक्यो र आफ्नो कार्यनीति तय गर्यो, ऊ अगाडि बढ्दै गयो। त्यसरी तत्कालीन नेकपा माले बहुदल आएको बेलामा नेपालमा बहुदल स्थापना गर्न 2046 साल पछाडि नेकपा माले अगाडि आयो। त्योभन्दा अगाडि धेरै टुक्राहरू भएर नेपालका कम्युनिस्ट आन्दोलनका धेरै हाँगाहरू त्यो बेला पनि थिए। त्यही परिस्थितिको विश्लेषण गरेर मदन भण्डारीले एउटा कार्यक्रम तय गर्नुभयो, जनताको बहुदलीय जनवाद र नेपालीको विशिष्ट परिस्थितिमा नेपाली समाजको विश्लेषण गरेर यहाँका निम्ति यो सिद्धान्त, यो कार्यनीति ठिक छ भन्ने हिसाबले अगाडि बढाएपछि यो पार्टी स्थापित भएर पछि के अरे अरू मनमोहन सहितको पार्टी एकता गरिसकेपछि नेकपा एमाले भएर अगाडि बढ्यो। 2054 सालमा पनि यस्तै खाले ठुलो एउटा विभाजन आयो, नेकपा माले त्यो बेला पनि बन्यो, तर त्यो विभाजनको असर 2-4 वर्षभन्दा बढी रहेन। सही नीति यही ठिक थियो, त्यसपछि त्यो फर्केर धेरै साथीहरू एमालेमै आउनु पर्यो, यो धारा अगाडि बढ्दै गयो। त्यसरी यस्ता तमाम फुट विभाजन बेहोर्दै, ती बेहोर्दै नेकपा एमाले अगाडि बढेर 2074को स्थानीय निर्वाचनसम्म पुग्यो।
टुटफुटका राजनीति।
त्यो आकर्षणले नै नेकपा माओवादीलाई पनि जब हतियारको कुरा छोडिसकेपछि शान्तिपूर्ण राजनीतिमा आइसके पछाडि अब त धेरै कुरा फरक छैन, नेकपा एमालेसँग एकता गरेरै जाँदा ठिक हुन्छ भन्ने भयो। तर उहाँहरूका केही व्यक्तिगत स्वार्थका कुरा नमिलेर पार्टी विभाजनको सङ्घारमा पुर्याउनु भयो, पार्टीभित्र विखण्डन गर्नुभयो, सत्ता पार्टी कब्जा गरेर चलाउन खोज्नुभयो, त्यो सम्भव भएन र नेकपा एमाले फरक ढङ्गले पुनर्गठन भएर जानुपर्ने परिस्थिति भयो। व्यक्तिका विचार मिलेनन्, स्वार्थ मिलेनन्, व्यक्तिगत कुरा मिलेनन् भनेर अलग्गै दोकान खोल्दा त्यो चल्दैन भन्ने देखिएकै थियो, हिजोदेखि सिक्दै आएको कुरा हो। त्यो कुरा चाहिँ हिजो विभाजन गर्ने साथीहरूले
त्यसो भए जबरजस्त यसपटक पनि खोलिने प्रयास भयो।
भयो, तर त्यो दोकान धेरै दिन चल्दैन र चलेन भन्ने त देखिएकै छ। त्यसबाट केही समयका लागि त्यो विचार बोकिराखेका इमान्दार मान्छेहरूलाई दिग्भ्रमित चाहिँ केही समय गरायो, त्यसलाई पुनर्गठन गर्न केही शक्ति खर्च गर्नुपर्ने परिस्थिति चाहिँ बनायो, केही कुरा जनतामा भ्रम सिर्जना हुने र एकाध निर्वाचनमा त्यसको असर देखिने कुरा त स्वाभाविक रूपमा हुने नै भयो। तर मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य गरी अब मुख्य वारिस भनेको नेकपा एमाले हो, उसैले नेतृत्व गर्न सक्छ, यही विचारले गर्न सक्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा म देख्दिनँ। त्योभन्दा अर्को कसैका कारणले कसैले छुट्टै पसल खोल्दैमा यो के अरे प्रतिस्पर्धात्मक राजनीतिभित्र चाहिँ योभन्दा अर्को कुनै चल्दैन भन्ने त देखिएकै छ।
समग्र रूपमा अब यहाँले लामो नेतृत्व गर्नुभयो, अब दोस्रो कार्यकालका रूपमा यति बेला सचिव जस्तो जिम्मेवार पदमा यहाँले काम गरिरहनु भएको छ। काँग्रेस एमाले अहिले संसदका दुई ठुला पार्टी एक ठाउँमा आएका छन्। अब यो अस्थिरता धेरै भयो देशमा, अब स्थायित्व दिनुपर्छ, संविधानमा भएका त्रुटि कमी कमजोरी अब सुधार गर्नुपर्छ भन्ने बाटोमा जसरी अगाडि बढेको छ, के छ तपाईँहरूमा जिल्लावासीहरूमा उत्सुकता भनौँ वा उत्साहको स्थिति देखिन्छ या फेरि त्यही निराशा
होइन, यसमा दुईटा कुरा क्लियर के छ भन्दा 3 महिना 6 महिनामा फेरिरहने त्यो सानसाना दलहरू बनिरहने, त्यसले चाहिँ अस्थिरता। संसारभरि विकासको मोडेल हेर्ने हो भने जहाँको लामो समय यो स्थिरता रह्यो त्यो ठाउँको विकास हुने हो।
जसले लामो समय नेतृत्व गर्यो, काम गर्ने?
नेतृत्व गर्यो अथवा एउटा व्यवस्थालाई निश्चित अवधिसम्म काम गर्ने परिस्थिति बन्यो, उसले विकासमा फड्को मारेको हो। त्यसकारण स्थिरता नै मुलुकको विकासको महत्त्वपूर्ण कडी हो।
त्यो स्थिरता कायम गर्नका निम्ति संसदमा एउटा न एउटा दलले कम्तीमा 5 वर्ष सरकार चलाउने व्यवस्था नहुन्जेलसम्म त हाम्रो बहुदलीय व्यवस्था पछाडिको सबैभन्दा समस्या के हो त भन्दा अस्थिरता। 3 महिना 6 महिना वर्ष दिन 2 वर्षमा सरकार नबदली नहुने अथवा संसदको त्यो भित्रको त्यो अङ्कगणितले त्योभन्दा बाहिर नलैजाने भएपछि त
मन्त्रालयबाट घर जाँदासम्म त्यो भोलि फर्किन्छु भन्ने।
नहुने भने यसको स्थायी समाधान के हो त भन्दाखेरि कुनै पनि हालतमा यी साना टुक्रा टाक्री र साना दलहरूले त्यहाँभित्र धेरै खालका दलीय व्यवस्थाभित्रको यो चाहिँ सबैभन्दा फोहोरी राजनीति टिकाउने काम चाहिँ त्यसले गरिराखेको हुनाले यसलाई कमसेकम यो थ्रेसहोल्ड अलि बढाएर कम्तीमा 5 वर्ष एउटाले बहुमत ल्याउने व्यवस्था चाहिँ बनाउनुपर्छ भन्ने सबैले बुझेको विषय हो। तर त्यो गर्दाखेरि कसरी जाने भन्ने विषयमा छलफल भइरहेको छ। यो संविधानमा भएको निर्वाचन प्रणाली हाम्रो जे छ, जे हाम्रो संसदहरूको व्यवस्थापनको प्रणाली छ, यो रहन्जेल यसमा चाहिँ हामीले अलिकति राम्रोसँग सुझबुझका साथ यसलाई संशोधन नगर्ने हो भने चाहिँ भोलि हामी 84मा निर्वाचन गरौँला, यही पद प्रणालीबाट त 84 पछाडि पनि एउटाको बहुमत त आउँदैन। नआउने बित्तिकै त फेरि अझ यो संसदमा तल हामी जतिसुकै राम्रो गरौँ भनेर आए पनि माथि त त्यो यही प्रणालीमा नगइकन त सत्ता सरकार त चल्दैन। यस्तो अवस्थामा कोही पनि काम व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्दैन, संरचना निर्माण हुँदैन, विकासका कामहरू अगाडि बढ्न सक्दैनन्। त्यसकारण संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा केही न केही संशोधन आवश्यक छ। अब त्यसमा के के गर्ने भन्ने कुरा बहस होला।
तर यो अब एमाले काङ्ग्रेसको यो नियत र नियति भन्ने ठिक भएन भन्ने अहिले विपक्षीको भनाइ छ नि।
होइन,
समय एउटा व्यापारिक घरानाको घरमा बसेर गरेका सम्झौताहरूले यो आम नागरिकलाई छुन्छ, जनतालाई छुन्छ, चलाउन यो मिल्दैन कि जनतालाई बताउनुहोस्।
ठिक छ, तपाईँ र म अहिले टिभी टुडेको स्टुडियोमा बसेका छौँ। यही सामग्री लगेर हामी अर्को कुनै ठाउँमा बसे पनि कुरा त यही हुने होला नि त। त्यसमा कसको घरमा बसे, कुन कोठामा बसे भन्ने भन्दा पनि तपाईँले मलाई सोध्ने प्रश्न यही हो, मान्छे जवाफ दिने मै हुँ। हामी जहाँ बसे पनि यो कहाँ बस्यो, कसैको घरमा बस्दा कतापट्टि फर्केर कुरा गर्यो भन्ने कुराको कुनै अर्थ राख्दैन। मूलतः नेपाली काँग्रेस र नेकपा एमाले यो साना दलहरूले खेलाइराख्ने, जनताको म्यान्डेट भने सबभन्दा बढी सिट जसलाई दिएको छ उसले नेतृत्व गर भनेर दिएको हो नि। सबभन्दा बढी सिट अहिले काङ्ग्रेसलाई प्राप्त छ। मतका हिसाबले त टोटल जोड्ने हो भने नेकपा एमाले सबैभन्दा लोकप्रिय मत प्राप्त गरेको पार्टी हो, अनि सिटका हिसाबले सङ्ख्यात्मक रूपमा काङ्ग्रेस ठुलो पार्टी हो। अनि यी कहिले 32 सिटे भइरहने, कहिले 20 सिटे चाहिँ हाबी भइरहने कुरा भने जनताको म्यान्डेट होइन। र हामी मिलेर कमसेकम यो स्थायित्वको कुरालाई कसरी टुङ्ग्याउने त, यसको जवाबदेही त, जिम्मेवारी त जसले यहाँ तल फेसबुकमा कसैले गाली गर्छ, सामाजिक सञ्जालमा के लेख्छ भन्ने भन्दा पनि नेपाली जनताका वास्तविक अहिलेको व्यवस्थाका वारिस यिनै ठुला दुईटा पार्टी हुन्। हामी दुईटा मिलेर पछिल्लो अवस्थामा कम्तीमा 5 वर्ष सरकार टिकाएर यो स्थिरतालाई कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल भएर त्यो कुरा महसुस गरेर बनेको यो चाहिँ अहिलेको समीकरण हो। सत्ता मात्रै सञ्चालन भन्दा पनि अर्को पटक हामी निर्वाचनमा जाँदा कमसेकम यो संविधानलाई अलिअलि फेरबदल गरेर यसलाई व्यवस्थित कसरी गर्ने त, हामीले ट्रेकमा कसरी ल्याउने, त्यो त माओवादीसँग मिलेर, रासोपासँग मिलेर या अर्को कुनै साना दलसँग मिलेर त्यो सम्भव छैन। संविधान संशोधन 2/3 बहुमत चाहिन्छ। ठुला दलहरूका बिचमा मूलभूत रूपमा पहिला त्यहाँ सहमति हुनु पर्यो।
सबैको साझा सहमति चाहिन्छ।
कैयौँ कुरा अब तपाईँको थ्रेसहोल्ड घटाउँ भन्यो भने सानो पार्टीले किन मान्छ त? ऊ अहिले जस्तो समाजवादीले अहिले थ्रेसहोल्ड घटाउन सकेका छैन, यसैपटक राष्ट्रिय पार्टी बन्न सकेका छैन। अब थ्रेसहोल्ड अलि 3%बाट 5% पुर्याउँ भन्यो भने रासोपाले मान्दैन, माओवादीले मान्दैन, अर्काले मान्दैन, थाहा छ नि त। तर नेपालको शासकीय स्वरूपमा चाहिँ र नेपाली जनतालाई फाइदा हुने कुरा त थ्रेसहोल्ड बढाएपछि नै एउटा पार्टीको बहुमत आउने हो।
तर अब यो प्रतिशोधका आधारमा कि या सर्वमान्यका आधारमा भन्ने पनि प्रश्न उठ्न सक्छ।
होइन, कसलाई घाटा हुन्छ कसलाई फाइदा हुन्छ भन्ने पछिल्लो विषय हो।
आज प्रतिशोधमा मात्रै नेकपा एमाले नेतृत्वमा जाँदा हरेक ठाउँमा त्यो प्रतिशोध साध्न मात्रै खोजियो भन्ने चाहिँ आरोप तपाईँहरूलाई हेर्नुहोस्। अब बालेन शाहको कुरा किन नहोस्, अहिले तपाईँबाटै फुटेर गएको नेकपा यसको कुरा किन नहोस्, यो ठाउँमा निषेधको राजनीति अब किन सुरुवात गरिरहेको रहेछ? दुई ठुला पार्टी आउँदा राम्रो हुनुपर्ने, निरङ्कुशता त ल्याउन खोजिया होइन भन्ने प्रश्न चाहिँ उठिरहेको।
म आज नेकपा एमाले सरकारमा छ, नेतृत्व गरिरहेको छ, उहाँले 2 वर्षपछि छोड्ने फेरि शेरबहादुरजी नै आउने हो भनौँ न, अहिलेकै सहमति कार्यान्वयन भन्नुभएको छ।
एक हप्ता अगाडि छोड्छु उहाँले भन्नुभएको छ।
हिजो प्रचण्डजी सत्तामा हुनुहुन्थ्यो, उहाँलाई पनि नेकपा एमाले प्रस्ताव सुरुमा गर्यो, अन्तिममा पनि सहयोग गरेकै हो। सत्तामा को कतिखेर पुग्छ, सत्तामा पुगेका दिन त्यसको मान्यता परिवर्तन हुँदैन। नेकपा एमाले सुरुदेखि हामी के भनिरहेका छौँ भने जे अराजकता हाम्रो मुलुकमा यो फैलिरहेको छ, अराजकता भने मूलत तपाईँ र म यहाँ बसेका छौँ, म तपाईँको व्यक्तिगत ब्याकग्राउन्ड त जान्दिनँ नि त, तपाईँ पनि मेरो व्यक्तिगत कुरासँग धेरै कुरा जान्नुहुन्न। तपाईँलाई कसैले केही भनिदियो अनि तपाईँ फेसबुकमा लेखेर गाली गरेर मेरो चरित्र हत्या गर्नुहुन्छ सामाजिक सञ्जालमा, अनि त्यसको परिपूर्ति त कसैले लिँदैन, अनि अर्कोले त्यसैलाई सेयर गर्छ, अर्को गर्छ, अर्को गर्छ र तल पुरै र्युमर बनाएर भिडबाट सञ्चालित गर्न जे खोजिएको छ त्यसले व्यवस्था त के अरे राम्रो के अरे सिस्टम त स्थापित गर्दैन। त्यसकारण हरेक कुरालाई नियमन गर्न खोजियो भने हामी खोज्ने के त भन्दा अमेरिकाको जस्तो व्यवस्था खोज्ने, क्यानाडाको जस्तो व्यवस्था खोज्ने, हामी एकदम चाहिँ सिस्टमको व्यवस्था खोज्ने। अलिकति चाहिँ यसलाई सिस्टममा लैजाउँ न हो, नगरौँ भन्यो भने निरङ्कुशता लागू भयो भन्ने हो भने कसरी व्यवस्था व्यवस्थित हुन्छ?
तर आज गलतकै विषयमा बोलेका छैनन् जति पनि तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ।
जस्तै चाहिँ सामाजिक
हेर्नुहोस् त, तपाईँकै सांसदमाथि बाल शोषणको कुरा आयो, तपाईँकै नेता सम्माननीय प्रधानमन्त्री अहिले केपी शर्मा हुनुहुन्छ, उहाँलाई गिरिबन्धुको बारेमा 10,000 करोडका बारेमा जसरी बाहिर आए, अब यो के हो त? यो एमाले बुझ्न नसक्या हो या बालेन शाहले बुझ्न नसक्या हुन्?
नै म तपाईँलाई के भन्दैछु भने तमाम मान्छेहरूले बालेन शाहलाई गजेडी भनिरहेछ हो, म अरूको कुरा गर्दिनँ। बालेन शाह गाँजा खान्छ कि खाँदैन, बालेन शाह नसेडी हो कि होइन, खोजिएको छ कसैले? कोही खोज्दैन। भनिदियो उसको के हो भन्ने त हामीलाई थाहा छैन। तपाईँ मलाई बताइदिनुहोस्, गिरिबन्धु टी स्टेट भन्नेमा भएको भ्रष्टाचार चाहिँ के हो, कहाँ छ त्यसको प्रमाण के हो, आधार छ कि कसैसँग? गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्नुपर्छ, त्यहाँ के अरे 250-300 400 घर बनिया छन् त्यो जग्गामा, अनि पूर्जा गिरिबन्धु टी स्टेटका नाममा छ, जनता पीडित छन्, चार तलाका घर बनाएका छन्, त्यहाँ बजार बसेका छ, अनि उसको सट्टा भर्नाका सन्दर्भमा त्यहाँ गिरिबन्धु टी स्टेट पनि लेखिएको छैन। यस्ता तमाम बस्तीहरू छन्, यसको सट्टा भर्ना दिँदा एउटा कानुन निर्माण गरेर व्यवस्थित ढङ्गले गरौँ भनेर एउटा कानुनको मस्यौदा बनाइयो, त्यही कानुन सर्वोच्चमा मुद्दा हाल्यो, त्यसरी गर्नु हुँदैन भनेर सर्वोच्चले यसलाई यसरी नगर, थप छलफल संसदमा गरेर गर भनेर रोक्यो। यति हो नि। अनि कहाँ चाहिँ त गिरिबन्धु टी स्टेटका पैसा खायो, गिरिबन्धु टी स्टेट भयो, अर्को भयो, अर्को के चाहिँ आधार छ?
तर आज किन बोल्न सकिरहेको छैन? त्यसो भए एमाले आज यो विषयको स्पष्ट आम नागरिक जनतालाई बताउनु पर्यो।
एमाले बोल्ने भने कहाँ हो भन्दैछु म तपाईँसँग, तपाईँले मलाई हो
उहाँले के भन्नुभएको छ भने कि मलाई समात कि गलतलाई समात, पोस्ट डिलिट गरेर हुँदैन।
कसले भने, कसले भने, कसले?
बालेन शाहले भन्नुभएको छ गलत गरेको छ भने मलाई समात।
म तपाईँलाई के भन्दैछु भने,
सरकारले सामर्थ्य राख्छ त्यो वास्तविकता के हो बाहिर ल्याउन सक्छ?
म तपाईँसँग के भन्दैछु, तपाईँले वास्तविकता खोज्नुभयो भने बाहिर आउँछ। मैले बालेन शाहलाई गजेडी भने मलाई समाउन आउने हुन् उनले, अब कहाँ भन्यो, कसले भन्यो, के बोल्यो, खोज्दै हिँड्ने हो र।
तर राज्यको जिम्मेवार एमाले भनेको अहिले पनि तपाईँले भन्नुभयो संसदको पहिलो पार्टी समानुपातिका हिसाबले, र एउटा स्थानीय सरकारको प्रमुख र देशको प्रमुखले यसरी आपसमा
पहिलो पार्टी हो होइन। मलाई केपी ओली त उसका बारेमा केही बोले जस्तो लाग्दैन, किन बोल्छन् र पार्टीका अध्यक्ष प्रधानमन्त्री नियोजित ढङ्गले एउटा पार्टी र पार्टीको नेताका विरुद्ध र्युमर फैलाउन उनी आफू त लेख्छन् कि लेख्दैनन् थाहा छैन, उनको त्यो साइबर हेर्नेहरूले एउटा र्युमर फैलाइराखेका छन्। मैले बुझे यति हो, र्युमर हो।
त्यसो भए यो भनेको र्युमर मात्रै हो,
सामाजिक सञ्जाल अनियन्त्रित छ, म भन्दैछु, अघि तपाईँलाई उठाएँ नि, सामाजिक सञ्जाल यो यस्तो समस्या बाहिर छ।
कन्ट्रोलभन्दा बाहिर गइसक्यो,
तपाईँलाई कानुन लाग्छ, तपाईँ गलत बोल्नुभयो टिभीमा भने तपाईँको टिभीलाई त कारवाही गर्छ, किन नेपाल सरकारमा दर्ता छ, पत्र पठाउँछ तपाईँलाई।
पत्र पठाउँछ भोलि बिहानै।
सामाजिक सञ्जालमा एउटा लेखिदियो भने त्यसको डिलिट गराउन पनि नेपाल प्रहरीले सिङ्गापुरमा भएको एउटा अफिसलाई एउटा ग्राहकका रूपमा पत्र पठाउँछ, उसले मान्यो भने हुन्छ, मानेन भने हुँदैन। त्यति अनियन्त्रित भएको चिज तपाईँ त पत्रकारिता गर्न पढे लेखेको हुनुहुन्छ, पत्रकारिताको ज्ञान छ, गरिरहनु भएको छ, प्रत्येक व्यक्तिको हातमा मोबाइल छ, अनि उसले त यो धेरै कुरा जान्दैन, जे देखाएको छ त्यसमा टिप्पणी गर्छ, लेखिदिन्छ। तपाईँ कसलाई कारवाही गर्न जानुहुन्छ, कसलाई नियन्त्रण गर्नुहुन्छ? यो सबैभन्दा अहिले सोसियल साइटबाट अहिले विश्वभरिको पुँजीवादले हामीमाथि गरिराखेको, हाम्रो संस्कृतिमाथि, हाम्रो कानुनमाथि, हाम्रो विधिमाथि, हाम्रो समाजमाथि आक्रमण गरिराखेको सबैभन्दा ठुलो समस्या नै हो। त्यसको नियमन हुनुपर्छ कि पर्दैन? गलत गर्नेलाई कारवाही गर्ने निकाय हुनुपर्छ कि पर्दैन? त्यसले नेपालमा दर्ता गर्नुपर्छ कि पर्दैन?
जस्तो टिकटक बन्द गरियो, अहिले टिकटकले म नेपालको कानुन मान्छु, दर्ता गर्छु, यसलाई खोलिदिनु पर्यो भनेर 6 महिना कि कति धन्नै धन्नै वर्ष दिनका आसपासमा उसले चिठी लेखेपछि भर्खर खोल्याएको छ। मलाई लाग्छ अझ पनि
तर त्यो ट्र्याकमा नआउँदै खुल्यो, फेरि सरकारले ट्र्याकमा ल्याउन सक्यो, ल्याउन सकेन।
उसले अझ पनि दर्ता गरेका छैन। होइन, उसले चिठी लेखेर त्यो कुरा स्वीकार गरेको कुरा सार्वजनिक भएको छ। मलाई लाग्छ अझ पनि उसले यहाँ चाहिँ सम्झौता गरेर ती गलत गर्नेहरूलाई म कारवाही गर्छु, त्यो एकाउन्ट बन्द गर्छु अनि त्यसलाई कानुनभित्र पत्ता लगाउँछु, तपाईँहरूलाई दिन्छु भन्ने सम्झौता हुन बाँकी नै छ, खोलिसक्यो।
सम्बन्धित व्यक्ति को पत्ता लगाउँछु।
मैले भनेको के भने यही कुरा नियमन गर्न गोकुल बास्कोटा सञ्चार मन्त्री भएको बेला एउटा कानुन ल्याउन खोजिएको थियो। त्यो बेला असाध्य विरोध भयो, सरकार पनि ढल्यो। तर नियमन गर्नुपर्छ कि पर्दैन? फेसबुकले नेपाल सरकारलाई कर तिर्नुपर्छ कि पर्दैन? तपाईँ हामी कर तिरिरहेका छौँ, प्रत्येक कुराको, प्रत्येक आम्दानीको तिर्छौँ। सबभन्दा ठुलो पैसा फेसबुकले यहाँबाट लैजान्छ। उसले नेपाल सरकारमा दर्ता गर्ने, कर तिर्ने अनि यहाँको चाहिँ कानुन मान्ने कुरा गर्नुपर्छ कि पर्दैन? यो नगरुन्जेलसम्म यो अराजकता छ र अहिले पछिल्लो पिँढी यसबाट प्रभावित भइरहेको छ। हाम्रो पछिल्लो पिँढी यसलाई कन्ट्रोल राज्यले गर्नुपर्छ।
यसलाई कन्ट्रोल गर्नुपर्छ।
गर्न खोज्दाखेरि चाहिँ निरङ्कुशता भन्ने है, रोक्न खोज्यो, बहुदलीय व्यवस्था भएन, यो चाहिँ लोकतन्त्र भएन भन्ने हो भने लोकतन्त्र भने हो, लोकतन्त्र भने छाडातन्त्र हो र।
फेरि बोल्न बन्द गरियो।
हामी अमेरिकालाई लोकतन्त्रको मूल मान्ने भनौँ न, त्यही व्यवस्थालाई मान्ने। त्यहाँको पुलिससँग कोही बोल्न सक्छ? त्यहाँको पुलिसलाई यसो गर यसो नगर भन्छ कसैले? भन्न सक्छ? आन्दोलन गर्न सक्छ त्यसका विरुद्ध? अनि त्यहाँ प्रभावित गर्न सक्छ? त्यहाँको राज्य संयन्त्रलाई प्रभावित गर्न सक्छ? त्यहाँ कसैका विरुद्ध चिसिक्क लेख्नु हो भने तुरन्त जेल हाल्छ नि त उसले त। यो व्यवस्था कायम गर्नेतिर हाम्रो अलिकति पनि त्यता ध्यान दिएका छौँ हामीले। अराजकता होइन नि लोकतन्त्र भने। लोकतन्त्रका निश्चित मूल्य मान्यता छन्, निश्चित ठाउँमा बोल्ने ठाउँ दिनु पर्यो। तपाईँ विरोध गर्न कहाँ जाने भन्दा सिंहदरबारभित्र दौडिने होइन, विरोध गर्ने ठाउँ तोक्या ठाउँमा गर्नु पर्यो नि, स्पेस छ नि।
स्पेस छ नि त्यसका लागि।
भने यो अराजकताले त समस्या समाधान गर्दैन, हाम्रो मुलुकको विकास गर्दैन।
अब जस्तो सर यहाँ चाहिँ एउटा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, यहाँले निर्वाचन पनि अब होमिनुभयो, निर्वाचनमा पनि अब झिनो मतान्तरका साथ पराजय भोग्नु पर्यो। यद्यपि सुदूरपश्चिम काठमाडौँको नजरमा अहिले पनि सुदूरकै दृष्टिकोण देखिएको पछिल्लो उदाहरण गेटा विश्व मेडिकल कलेजको विषय जुन आयो, अहिले पनि त्यहाँ अनुमति पाउन सकिएन। अब यो विषयमा कसको कमजोरी हेर्नुहोस् त, तपाईँहरूले उठाउन सक्नु भएन?
म यो बाहिर जे जे साथीहरूले भनिराख्नु भएको छ, म उहाँहरूलाई प्रश्न के गर्न चाहन्छु भने गेटा विश्वविद्यालय हो कि भवन बनाएर अनुमति हुने होइन कि? हामी प्रोसेसमा जानु पऱ्यो, प्रोसेस बुझ्नु पऱ्यो। सुदूरपश्चिमका कसले चाहिँ माग गरेको थियो, कसले चाहिँ त्यहाँ हालेको थियो र उसले अनुमति पाएन भन्ने त्यो प्रोसेसले आएर सारा प्रक्रिया पुर्याएर अनुमति माग्नुपर्छ कि पर्दैन कसैले? सुदूरपश्चिमले पाएन भनेर गाली गरेर पाउने होइन नि त। सुदूरपश्चिमको कुन चाहिँ मेडिकल कलेजले मलाई यति कोटा पढाउनका निम्ति अनुमति पाऊँ भनेर प्रक्रिया पुर्याएर यहाँ दिएछ र कसैले? मलाई लाग्दैन कसैले दिएछ।
तर त्यो राज्यका अर्बौं संरचनाहरू के का लागि?
ए बाबा, म तपाईँसँग दुईटा कुरा भन्दैछु। सुरुमा के भनियो भने त्यहाँ चाहिँ प्रतिष्ठान बनाउने भनियो हो, त्यो भवन बनाउने बेलामा प्रतिष्ठानका हिसाबले बनाइयो। पछि त्यहाँका सबै जनता देशभरिको अवस्था हेर्दा हाम्रो मुलुकमा एउटा पनि स्वास्थ्यसँग सम्बन्धित विश्वविद्यालय छैन। त्यहाँ ठुलो संरचना बन्यो, सम्भावना छ, त्यसलाई के अरे स्वास्थ्यसँग सम्बन्धित विश्वविद्यालय बनाउनुपर्छ भनेर विश्वविद्यालयको माग संसदमा उठ्यो, राष्ट्रिय सभाबाट त्यो पारित भयो। अहिले हाम्रो संसदमा विचाराधीन अवस्थामा त्यो छलफलमा चलिरहेको छ, तमाम मान्छेहरूले त्यसमा संशोधन हालेको छ, मान्यहरूले त्यसमा छलफल भइरहेको छ।
विचाराधीन अवस्थामा छ अहिले पनि।
भर्खर चाहिँ राज्यले अघिल्लो सरकारले एउटा निर्णय के गरेको छ भने त्यहाँ 100 शय्यासम्मको चाहिँ ऊ चलाउने, अस्पताल चलाउने भनेको छ, सुरुवात गर्ने भनेको छ।
सुरुवात गर्ने भने
त्यही सुरुवात हुन सकिरहेको छैन। अनि गेटाले पाएन भनेर गाली गरेर सामाजिक सञ्जालमा लेखेर पाउने हो, त्यसको त घर मात्रै संरचना होइन नि। त्यसका लागि आवश्यक पूर्वाधार तयार गरेर हामी तयार भयौँ, अब हामी पढाउनका निम्ति यो नामबाट यसरी पढाउँछौँ, अनुमति देऊ भनेर आएपछि त यो पास भएर विश्वविद्यालय बनेपछि त्यसको संरचनाबाट प्राप्त हुने होला नि त।
त्यसो भए यसको जिम्मेवारी को हो त? कसले सकेन, किन चाहिँ गर्न सकिएन?
म के भन्दैछु भने सबैभन्दा पहिलो जिम्मेवारी यही अस्थिरता हो। किन हो भन्दाखेरि एउटा सुरुको के भयो, एउटा सरकारले के ल्यायो त भन्दा त्यसलाई प्रतिष्ठान बनाउने भन्यो हो। अर्को संसदमा निर्वाचन जितेर आयो, म यसमा डाक्टर दीपक प्रकाश भट्ट हाम्रो कञ्चनपुरबाटै जितेको पूर्व मान्य, उहाँहरूले ठुलो एउटा क्याम्पेन चलाउनु भयो, उहाँकै नेतृत्वमा क्याम्पेन चलाएर यसलाई विश्वविद्यालय बनाऊ, यो सम्भावना छ भन्नुभयो। त्यसमा देशव्यापी छलफल भयो, सरकार पनि कन्भिन्स भयो, विश्वविद्यालयका लागि निर्णय गरियो। निर्णय गरेर त्यसको एउटा प्रस्तावित विधेयक बन्यो।
त्यो विधेयक राष्ट्रिय सभामा पारित हुँदा त्यो सरकार पनि गयो, यहाँ दर्ता गर्यो, सक्यो। अर्को सरकार फेरि बनिएको छ, अब त्यसमा त्यो सरकारले बुझेर फेरि छलफलमा लानु पर्यो, हो एउटाबाट पास भएको छ। त्यो विधेयक कानुन केले अड्किराखेको छ त भन्दा सत्ता त सरकार त परिवर्तन अस्थिरता भयो, अस्थिरता छ।
भनेको यो छलफल छलफलमै अड्किन थाल्यो, यो अस्थिर भयो, अब अस्थिरमा छलफल मात्रै।
अब तपाईँ त्यहाँको कानुन नबनिकन कुन चाहिँ कानुन अन्तर्गत कसँग एफिलिएसन गरेर कुन विश्वविद्यालयमा एफिलिएसन गरेर के का आधारमा पढाउन सुरु गर्नुहुन्छ तपाईँ त्यहाँ? पहिला त त्यसको सञ्चालनका निम्ति एउटा कानुन बन्न पर्दैन, अनि कानुन प्रक्रियामा छ, कानुन बनेको छैन। अरू चाहिँ प्रदेशकाले पायो अरे, हाम्राले पाएन। हाम्रो चाहिँ कसले चाहिँ त्यहाँ म 50 सयको भए के अरे 50वटा कोटाको भए पनि म चाहिँ यो मेडिकल कलेज चलाउँछु, प्राप्त गर्न पाऊँ भनेर संरचना सबै कुरा पुर्याएर कसैले गरेको भए त सरकारले त्यहाँ दिएन, के हेरिराखेको भन्नु। अनि त्यो चाहिँ गरेकै छैन। त्यहाँका त्यो बाहिरबाट भरि बनिराखेका भवन हेरेर चाहिँ त्यो चल्ने होइन नि त। त्यसको त संरचना होला, त्यसको पूर्वाधार त घर मात्रै होइन नि।
त्यसमै कानुन बन्नु पर्ला, विधि बन्नु पर्ला, त्यो अनुसार अगाडि बढ्छ।
हो, त्यो प्रक्रियामा छ। यदि हाम्रो यो कानुन छिटो पास गर्ने कुरामा त्यहाँ अनावश्यक संशोधन हालेका मान्यहरूसँग छलफल चलाएर त्यसलाई राम्रो ढङ्गले अगाडि बढाउने गरी यथाशीघ्र चाँडो चाहिँ संसदबाट पारित गरेर त्यसलाई प्रक्रियामा लग्यौँ भने 2025 का लागिका ती अनुमति प्राप्त कोटा हुन्, अहिले होइन नि त।
यथाशीघ्र चाँडो कसरी हुन्छ? हो।
त्यस पछाडि त त्यो अगाडि बढ्ला। हल्ला गरेर फेसबुकमा गाली गरेर अनि नेतृत्वलाई गाली गरेर सुदूरपश्चिमका नेतालाई गाली गरेर हुनेवाला त छैन, हुनलाई त प्रक्रियामै जानु पर्ला नि त। त्यसकारण यो कस्तो छ भन्दा बाहिर र्युमर अर्कै कुरा छ, सत्यता अर्कै कुरा छ। सत्यतालाई यो सामाजिक सञ्जालले बोकिराखेको छैन। उसले चाहिँ कसरी हुन्छ नेगेटिभिटीलाई, खास गरी यसमा ठुलो रोल कसले खेलिराखेको म देख्छु भन्दा यहाँको सानसानो पैसालाई चित्त नबुझाउने, एकैचोटि धेरै पैसा कमाउन चाहने, त्यसका निम्ति हाम फालेर विदेश जाने, अनि उहाँ गएर त दुःख गर्नुपर्छ। यहाँबाट हेर्या जस्तो जीवन छैन नि, उहाँबाट एकचोटि समुद्रका किनार गएर सुन्दर फोटो हाल्या जस्तो जीवन छैन के। अत्यन्त मिहिनेत र दुःखका साथ श्रम गर्छ उहाँ गएर मान्छे। अनि त्यो साँझ जब मान्छे श्रम गरेर थाकेर आउँछ अनि उसले एकदम राज्यसँग पुरै आफ्नो त्यो श्रम गर्नु पर्दा पीडा पोखेर गाली गर्छ, नेगेटिभिटी लेख्छ, सेयर गर्छ।
अनि पीडा पोख्छ।
अनि त्यस्ताले केही मान्छेहरूलाई नेता बनाएको छ। बालेन रवि टाइपका मान्छेहरू यो मुलुकको राजनीतिमा योगदान गरेर, यो मुलुकको समाज पढेर समाजमा योगदान गरेर आएका नेता होइन नि, यी तिनै त्यस्ता असन्तुष्टि बोकेका मान्छेहरूले स्थापित गरेका नेता हुन्। यिनका दिमागमा त्यति मात्रै हुने हो। यिनले मुलुकको शासन पद्धति पढाएको छ, जनता पढाएको छ, यहाँको समाज पढाएको छ, यसमा योगदान गरेको छ, के चाहिँ बुझ्या छ यिनी? के बुझ्या छ भन्दा सामाजिक सोसियल सेक्टर बुझ्या छ, त्यसलाई प्रयोग गरिरहेको छ।
तर बुझ्नेहरूले पनि त सन्तुष्ट राख्न सकेनन्। आज बुझ्नेहरू किन अबुझ बने?
होइन,
त्यसो भए सामाजिक सञ्जाल तपाईँहरूका नेतृत्व हेर्नुहुन्न?
म तपाईँका कुरामा किन सहमत छैन भन्दा
तपाईँहरूले जस्तो तपाईँ आफै एउटा नेता हुनुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा आज जनताले के भनिरहेका छन्, जनता के चाहन्छ भन्ने
म तपाईँलाई के भन्छु भने त्यो जनताको पूर्ण पङ्क्ति होइन। सामाजिक सञ्जाल प्रयोग गरेर त्यसमा प्रतिक्रिया दिने कुरा भने त सबै मान्छे त्यसको प्रतिक्रियामा छैन नि।
होइन, सबै तपाईँसँग टच नहुन सक्छन्, तर तपाईँका सुझाव सल्लाह
म होइन म तपाईँलाई एकै कुरा के बताउँ भन्दा बालेनसँग जोडिने र उनका कार्यकर्ता को हुन् भन्दा सामाजिक सञ्जाल चलाउने मान्छे हुन्। म नेकपा एमालेको पार्टी सदस्य हुँ, के अरे पार्टीको सचिव हुँ। मेरो जिल्लामा 13,000 पार्टी सदस्य छ, 6,000ले अहिले के अरे नवीकरण गरेको छ, कोही दायाँ बायाँ होला। ती लगायत देशभरि 10 लाख पार्टी सदस्य छ हो नेकपा एमालेसँग। के नेकपा एमालेको पार्टी सदस्य हाम्रो अध्यक्षको चाहिँ त्यो फेसबुक पेज फलो गर्न चाहँदैन होला र उनको सेयर गर्न चाहँदैन होला र? ऊ त्यो पार्टीमा आस्था राख्छ, बस्या छ, पार्टी राम्रो होस् भनेको छ, लागेको छ। अनि उनको चाहिँ फ्लोर घटायो भन्छ, घट्यो भन्छ, 2 लाख पुर्याउन मुस्किल भइरहेको, के अरे 6 लाख पुर्याउन मुस्किल भयो भन्छ, कति अरे 1,95,000 कति घटाइदियौँ हामीले भनेर उनीहरूले गर्छ। त्यो बालेन भन्ने जो काठमाडौँमा मेयर भएको छ त्यसको राजनीतिक योगदानबारे कोही जान्दैनन्, केही जान्दैनन्, उसको काम के हुन् भन्ने पनि मान्छे जान्दैनन्। फेसबुकले जन्माइदिएको एउटा मान्छेका पछाडि 2 लाख मान्छे, 2 मिलियनकै कति उसको
त्यसमै फेसबुकले मात्रै जन्माएको उहाँलाई।
सामाजिक सञ्जालले जन्माएको। सामाजिक सञ्जाल बाहेक उनको यो मुलुकका निम्तिको योगदान के हो तपाईँ मलाई बताइदिनु न। यहाँको समाजका निम्तिको उनको योगदान के हो?
अब 5 वर्ष पछाडि देख्छन् जनताहरूले, काठमाडौँका जनताहरूले देख्दैनन्।
केही देख्दैनन्। काठमाडौँमा के चाहिँ उनले गरेका छन्? हिजो बिन्द्या सुन्दरले गरेका काम बाहेक आफ्नो 50% भन्दा बढी बजेट खर्च गर्न नसक्ने मान्छेले उनले गरिदिएको चाहिँ मलाई बताइदिनु न, के चाहिँ विकास गरेको?
त्यसमा के गर्नु भएको छैन उहाँले काठमाडौँमा?
उहाँले विशेष केही गरे म देख्दैन, उहाँको प्रचार बढी भएको छ। ल तपाईँ मलाई बताइदिनुहोस् न त, 1 2 3 उहाँले गरे चाहिँ के हो?
तपाईँ काठमाडौँ विद्या सुन्दर शाक्य हुँदा पनि आउनु भएको थियो र अहिले आउनु भएको छ, नाक थुनेर हिँड्नु अवस्था थियो कि थिएन त्यो बेला भन्नुहोस्?
म काठमाडौँ बसिरहेको छु त, अहिले त यहीँ छु त। हो,
आज नाक थुन्नुपर्ने बाध्यता छ।
म तपाईँलाई यही कुरा के भन्छु भने त्यसको सुरुवात जहाँ ल्यान्डफिल साइट बनाएको छ त्यो कसले, के बालेनले बनाएको ल्यान्डफिल साइट हो त्यो? त्यसलाई व्यवस्थित भयो, संरचनाले बनायो। हिजो अलि समस्या बाहिरकै मान्छेले यहीँ आन्दोलन गर्ने, रोक्ने, तुन्ने, ढुङ्गा हान्ने थियो, त्यति नै हो। त्यसलाई अलि व्यवस्थित गर्नका निम्ति उहाँ आएपछि होइन, संरचनाले गर्यो।
त्यसो भए नेतृत्वले त त्यसको जस त नेतृत्वले नै पाउँछ होला नि।
म तपाईँलाई के भन्दैछु भने,
आज केपी शर्मा ओली हिजो प्रचण्डज्यूले एउटा सुरुवात गर्नुभएको थियो होला, आज केपी शर्मा ओली आउँदा उहाँले उद्घाटन गर्नुभयो, अब नेतृत्वलाई नै जान्छ नि, आज केपी शर्मा ओलीले गर्नुभयो।
हो, म के भन्दैछु, त्यसकारण यी झिना मसिना कुरा बेचेर बेचिँदैन के। हिजो बाटो चौडा कुन सरकारले बनाएको, कति बेला बनायो काठमाडौँका बाटा? अहिले त उनले अर्को अराजकता त्यो नदी किनारका सारा सुकुम्बासी हटाइदिन्छु भनेर भन्या देख्छु के म। अनि सर्वोच्चको एउटा फैसला त्यो खाली गर्न पायो भने ठिक हुन्छ।
तर एमाले त्यसैको विरुद्धमा लागेको छ। फेरि 20 मिटरको जुन विषय छ,
अनि तपाईँ भन्नुहोस्, काठमाडौँ उपत्यकाका एउटा खोलाको भने होइन नि, एउटा खोला भने होइन, अदालतका निर्णय सबै सत्य हुन्छन् भन्ने छ र जनताका निम्ति न्यायिक हुन्छन् भन्ने छ।
अदालत कि नमान्ने, अदालतले निर्णय नमान्ने, देशको कानुन अदालतले भने नमान्ने पार्टी, पार्टीभन्दा ठुलो हो, त्यसो भए कानुनभन्दा ठुलो पार्टी नेकपा एमाले।
कानुन कसले बनाउँछ? त्यो कानुन होइन नि। अदालतले यसो गर्दा ठिक हुन्छ भन्यो, अदालतको त्यही एउटा अदालतको निर्णय अर्कोले उल्ट्याउँछ कि उल्ट्याउँदैन? अर्को भ्याकेटमा गयो भने अर्को निर्णय आउँछ कि आउँदैन? उहाँहरूले यसलाई हटाउँदा ठिक हुन्छ भनेको न हो। त्यो हटाउने कुरा काठमाडौँमा खोला कति छन् तपाईँ हिसाब गर्नु त। एउटा त उनले जमिन मुनि खोलेर मैले खनेर निकालेँ भन्थे, अरू मान्छे चाहिँ पुल बनाएर त्यसलाई भित्रबाट बग्ने बनाऊ, माथि पनि बस्ती बसाउँ भन्ला, ऊ चाहिँ हिजो राणाकालदेखि बनाएको चाहिँ त्यो खनी खानी गरेर मैले गजब गरेँ भन्दैछन्। ऊ पानी रोकिया त थिएन, पानी त बगेकै थियो नि, मलाई लाग्दैन त्यो पानी त रोकिया थिएन। त्यो माथि पुल बनाउने, त्यसका माथि बस्ती बसाउने, हिँड्ने बनाउने, अर्को बनाउने कुरा मैले अपराध गरेँ हिजोकाले भन्ने मलाई लाग्दैन। ती सबैका 20 मिटर तपाईँ खाली गर्नुभयो भने काठमाडौँका सबै खोलाका काठमाडौँको बस्ती चाहिँ कति उठाउनुपर्छ? 20 देखि 25% बस्ती उठाउनुपर्छ। पर्छ कि पर्दैन? तपाईँ आफू हिसाब गर्नुहोस् न।
तर अब यो सुकुम्बासीका नाममा जसरी हुकुमबासीहरूको दबदबा छ, यसलाई राज्यले व्यवस्थित गर्नु पर्दैन।
त्यो त खोले छानबिन गऱ्यो म तपाईँलाई हो, म तपाईँलाई
आज एमालेकै नेतृत्वमा सरकार आज नहोला, सरकार भोलि विपक्षमा जाला एमाले, तर सत्तामा रहेका दलहरू यो तीन तहको सरकार, सङ्घीयताको आज मूल मर्म भनेको समन्वय।
जान्छ हो। त्यसको समाधान एकैछिन तपाईँलाई म के भनौँ भने, एकदम तपाईँलाई म के भनौँ भने, मान्छे एकछिनलाई सामाजिक सञ्जालमा के लेखिरहेछ भन्ने कुरा छोडिदिउँ।
अब यो सङ्घीयतालाई विफलै पार्न आफै किन लागिराख्ने?
म तपाईँलाई के भनौँ भने यो मुलुकमा गरिब जनतालाई लाल पूर्जा बाँड्ने काम एमाले नै सुरु गरेको बहुदल आए पछाडि 69,000 लाल पूर्जा एकैचोटि बाँडेको। हरेक पटक सरकारमा आउँदा भूमि आयोग निर्माण गरेर त्यहाँबाट जनताका समस्या समाधान गर्न लागि परेको छ। अनि त्यसको छानबिन होला, त्यसको क्राइटेरिया बन्ला, कानुन बन्ला, सबै मान्छे हुकुमबासी हो कि सुकुम्बासी हो छानबिन होला। एक अर्को म तपाईँलाई के भनौँ भने, जस्तो म बसेको जमिनको मैले लाल पूर्जा पाएको छैन, मेरो दुईटा पुस्ता त्यसै जमिनमा गइसक्यो, पूर्जा मैले पाएको छैन। अब दुई पुस्तासम्म म बाहेक जुनसुकै मान्छे भन्नुहोस्, हिजो 2048 सालमा नदी किनारमा एउटा झोप्रो बनाएर मान्छे बस्यो हो, 48 पछि उसको बाउ बितिसक्यो, दुई तिनवटा पुस्ता गइसक्यो भनौँ न, उही घरभित्र मान्छे बसेको छ, उसले आफूले इन्कम गर्दैन भन्ने होइन नि त। कैयौँ मान्छेले त त्यसमा तला थप्ने राख्यो होला, ल्याकत राख्यो होला, काम गरेर 10 वर्ष राम्रो
त्यसो भए यसको जिम्मेवारी सरकारले हामी व्यवस्थित ठाउँमा राख्छौँ तपाईँलाई भन्ने जिम्मेवारी सरकारको हो कि त्यहीँ बसिराख, तिम्रो पुस्ता पनि बस्यो, तिमीले पनि बस्छौ, अब तिमीलाई नभए त्यहीको लाल पूर्जा दिन्छौ भन्ने स्थितिमा आज सरकारले त्यो बाटो लाग्छ?
त्यो भनेकै छैन, त्यो भनेकै छ। भनेको चाहिँ होइन, भनेको चाहिँ के हो भन्दाखेरि जो यो डुबानको समस्या आइरहेको छ अहिले, डुबानको समस्या हल गरौँ भन्ने कुरा हो। त्यो डुबानै भइरहेको ठाउँमा घर बनाउने रहर त कसैलाई छैन नि एकछिनलाई।
हो, त्यो व्यवस्थित गर्नुपर्छ।
त्यो जनता पनि त्यसलाई डुबान नहुने बनोस् भन्ने त चाहन्छ नि, बसिराख्न त रहर कसैलाई छैन, कसैलाई रहर छैन।
उहाँहरूलाई रहर छैन त्यहाँ बसिराख्नका लागि, डुबानमा बस्न, छोराछोरी राख्न रहर छैन उहाँहरूलाई।
त्यो डुबानको सबभन्दा पीडा त उनीहरूले बेहोरेको छ नि त, उनीहरू पनि त्यसको व्यवस्थापन चाहन्छन्। तर त्यो कसैले उठाइदिन्छु, आज म भत्काइदिन्छु, डोजर लगाइदिन्छु भन्ने होइन कि त्यसको उपयुक्त छानबिन गरी, छलफल गरी, त्यहाँभित्रका क्याटेगोरी गरेर आयोग बनाएर त्यसलाई व्यवस्थित ढङ्गले हामी नदीलाई हो उनीहरूलाई व्यवस्थापन कहाँ गर्ने, त्यहीँ राखिराख्दा त्यो घर त्यहाँ राख्दाखेरि मलाई यहीँनिर ठिक छ, अर्को ठाउँ चाहिँदैन, म यहीँ बस्छु भन्ने कतिजना हुन्छ।
वास्तविक सुकुम्बासी को हो त?
उसलाई त्यहाँ राख्दा नदीको त्यो फ्लडिङ रोकिन्छ कि रोकिँदैन, के हुन्छ समस्या? नदीभित्रै बस्न त कसैलाई रहर छैन नि त। तपाईँ अन्त किन जानुहुन्छ? हाम्रो त्यो पार्टी कार्यालय 20 मिटरभन्दा परै छ, यो बाटै छ अगाडिपट्टि, पुरै चाहिँ पार्टीका सारा डकुमेन्ट चाहिँ भिजिया छन् हाम्रै भने त्यो त त्यहाँ मात्रै भएन नि त।
अस्ति भर्खर डुबानमा थियो त्यो देखियो बर्सातको बेला।
त्यो 20 मिटरले पनि हाम्रो समस्या समाधान हुँदैन, खोलाको 20 मिटरभन्दा टाढै छ, समस्या त फेरि पनि रहने हो। तर त्यहाँभित्र पनि पानी नआउने कसरी बनाउने, घरका संरचना के गर्ने, खोलालाई व्यवस्थित गरेर पानी अटाउने कसरी बनाउने भन्ने समाधान त सिरियसली खोज्नु पर्ला नि। सूचना निकालिदिने, आतङ्क फैलाइदिने, अनि त्यो अलिक खोला टाढाभन्दा उच्चमा बस्ने खुसी हुने, तलका मान्छे चाहिँ रोइरहने तरिकाले चाहिँ समाधान होइन। यसको समाधान चाहिँ राम्रोसँग छानबिन र छलफल गरेर काठमाडौँको गर्नुपर्छ, गर्ला, त्यो राज्यको दायित्व हो, गर्छ।
समन्वयात्मक रूपमा।
अब मैले भन्न खोजेको के हो भने मैले भनिहालेँ, केपी ओली त 2-3 महिना हुन लागिसक्यो, उहाँको त 2 वर्ष पछाडि छोड्ने सहमति नै छ, एक हप्ता अगाडि छोड्छु भन्नुभएको छ। त केपी ओली सरकारमा नरहनु भयो भने पनि एमाले त रहन्छ होला नि त यो मुलुकमा। म नरहौँला, एमाले त रहन्छ होला नि, अहिलेका नेता नरहलान्, पार्टी त रहन्छ होला नि, त्यो त विचारले चल्या पार्टी हो त। यसको त एक खालको बुझाइ त क्लियरै छ, गर्नु हुँदैन भन्ने होइन। समाधान गर्न अहिले पनि भूमि आयोग हिजो एक ठाउँ रोकिएको छ, त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँ। देशभरि यस्ता समस्या छन्, यो काठमाडौँमा मात्रै होइन नि, देशभरि समस्या छन्। यसलाई समाधान गर्ने कुरामा नेकपा एमाले वैचारिक हिसाबले, राजनीतिक हिसाबले समाधान गर्नुपर्छ भन्ने विषयमा कुनै दुविधा छैन। तर एमालेलाई बदनाम कसरी गराउन सकिन्छ, र्युमर कसरी फैलाउन सकिन्छ भनेर भिडबाट निर्णय गर्न खोज्ने जे परम्परा विकास भएको छ, भिडको निर्णय कहिले न्यायिक हुँदैन।
अब जस्तो सर यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको संयोजक पनि हुनुहुन्छ। अब सीमाको समस्या हेर्नु जटिल समस्याका रूपमा आज देशमा एउटा बेरोजगारी, भ्रष्टाचार र सँगसँगै अब त्यो सीमाको समस्या जसरी जालो गाडेर बसेको छ, कञ्चनपुर अझ बढी त्यो सीमामा जोडिएको छ भारतसँग। यहाँको पहल कदमी हामीले देखाएको थियौँ, त्यो बेला पहल कदमी एउटा गरिरहनु भएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा अब हामीले त्यही दार्चुलाको लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा जारी गऱ्यौँ र अब फेरि एउटा दुई ठुला पार्टी एक ठाउँमा आएपछि केही आशा जगाउँछ कि भन्ने पनि छ। अब यो सीमाको के छ सर समस्या, अहिले के छ कञ्चनपुरमा र यसको समाधानको बाटो के हुन सक्छ?
म खास गरी अब तपाईँसँग तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत यो सीमासँग जोडिएका विषयका बारेमा केही भ्रमहरू छन्, त्यसमा चाहिँ हो म तपाईँलाई अलिकति यसमा क्लियर गर्न चाहन्छु।
त्यो भ्रम चाहिँ के छ आज?
जस्तो म महाकालीमै बसेको छु, महाकाली बेच्नेहरू भनेर मैले एकपटक यो नक्सा जारी गर्ने बेलामा महाकालीमा राष्ट्रघात गर्नेहरूलाई टुँडिखेलमा झुन्ड्याउनुपर्छ भनेर उपेन्द्र महतो, के अरे हाम्रो उपेन्द्र यादव र राजेन्द्र महतो संसदमा बोल्नुभयो। अब महाकाली सन्धि कसैले पढ्दैन, समस्या के हो भन्ने कोही खोज्दैन, तर महाकाली बेच्यो, फलाना बेच्यो, यो गर्यो,
बेच्ने भनेकै एमाले काँग्रेस हो भन्छन् आज।
मूलतः भारतका विरुद्ध बोल्न पायो भने हाम्रो राजनीति हुन्छ, अब मान्छे खुसी हुन्छ, किन भन्दा सीमामा अलिअलि दुःख पाएकै छौँ, त्यसकारण खुसी हुन्छ भन्ने कोणबाट आफूलाई राष्ट्रवादी देखाउनका निम्ति मान्छे बोल्छ। तर त्यही राष्ट्रवादी देखिन खोज्नेले पनि त्यो कुरा पढ्दैन, अध्ययन गर्दैन, यथार्थमा जाँदैन। तर दुई देशको सम्झौता हुँदा त यथार्थपरक ढङ्गले प्रस्तुत हुनुपर्छ नि त, प्रमाणसहित प्रस्तुत हुनुपर्छ। अनि त्यो नहुँदा के हुन्छ त भन्दा यसले सबै राष्ट्रघात गर्यो भन्ने सन्देश बाहिर गइरहेको छ। मूलतः अहिले चाइनासँगको हाम्रो समस्या लामो समयदेखि समाधान छ, त्यहाँ एकदम प्रष्टै ढङ्गले जसले कसै कसैले त्यो अनावश्यक उठाए पनि चाइनासँगको हाम्रो सीमा विवाद छैन, पहिलेदेखि नै क्लियर गरिएको छ। मूलतः भारतसँगको खुल्ला सिमाना भएको र सीमा नजिकका बस्तीहरू जहाँ छन् त्यहाँ कम भोगचलन पनि गर्दै आएको, इन्डियाले पनि धेरै वास्ता नगरेको र पछिल्लो समय त्यसलाई घेर्दै जाँदाखेरि समस्या उत्पन्न हुँदै गएर यो 2038 सालमा नेपाल भारत संयुक्त सीमा सर्वे टोली गठन गरेर अहिले अन्तर्राष्ट्रिय स्तरमै पहिलाको यो तपाईँको हाम्रो सामान्य यो नापीको नक्सा, कित्ता नापी नक्साका आधारमा गरिएकोले हुँदैन भनेर अन्तर्राष्ट्रिय स्तरमै युएनमै के भयो भन्दा अब यो जीपीएस सिस्टमबाट नाप्ने गरी सीमा निर्धारण गर्ने भन्ने सहमति भएर त्यसको स्ट्रिप म्याप भन्छ अङ्ग्रेजीमा, नेपालीमा धर्के नक्सा भन्छ, त्यो बनाउने र त्यसका आधारमा सीमाङ्कन गर्ने भन्ने निर्णय भएर दुई देशका बिचमा सहमति भएर 2038 सालमा संयुक्त सीमा सर्वे टोली गठन भयो। त्यसले त्यति बेला तटीय क्षेत्रको चाहिँ 45-46सम्म निर्माण गर्यो, स्ट्रिप नक्साहरू बनायो। 46मा जनआन्दोलन भयो, यो मुलुकको सत्ता परिवर्तनले त्यो काम रोकियो। रोकिएपछि बाँकी जमिन भएका ठाउँहरूको त बाँकी थियो, अनि त्यो चाहिँ 56 सालमा फेरि सुरु गर्ने भन्ने भयो। सुरु गर्ने भएपछि कैलाली कञ्चनपुरमा 59 सालतिर नापी भयो। नापी बाँकी थियो, त्यो सीमामा नाप्नुपर्ने, त्यसको स्ट्रिप नक्सा बनाउन बाँकी थियो। त्यहाँ नापी हुँदाखेरि के भयो भन्दाखेरि हाम्रो त्यति बेला राज्य सत्ता कमजोर अवस्थामा थियो। खास गरी राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको बेलामा नापी टोली पठाइयो भारतलाई। उनले आफ्नो यो कु गरेको कुरालाई भारतबाट अनुमोदित गराउन खोजिराखेका बेलामा नापी गराइयो।
ए त्यसो भए कु गरेकै बेला
नापी हुँदाखेरि अब हाम्रो टोलीलाई इन्डियासँगै जे भन्छ उहाँहरूको अनुसार गर भन्ने मान्नुहोस् भन्यो होला भन्ने लाग्छ।
मान्नुहोस् भन्ने,
किन भन्दा हाम्रो सीमामा त्यो बेलामा सुरक्षा निकाय थिएन, सीमा क्षेत्रका सबै चौकी उठेर बाहिर गएका थिए, जनता धेरै आफै बोल्न सक्ने ठाउँमा थिएनन्, अनि वारिपट्टि नापजोख पनि गरिएन, पारीकै चौकीमा बसे, उतापट्टि एसएसबीको चौकीमा उहीँ हाम्रो टोली पनि गएर बस्ने, उतैबाट आउने, उनीहरूले देखाए अनुसार
त्यसो भए जे जे भयो निर्णय मानिदिनु पर्ने,
गरी त्यहाँ चाहिँ ड्राफ्टहरू बन्यो र ती नक्सा ड्राफ्ट बनेर हाम्रो नापी टोलीले पनि साइन गर्यो, उताको आएकोले पनि साइन गरेर दुइटै दुइटै देशको ल यो अनुसार यो हो भनेर दिइयो।
संयुक्त यो हो।
खालि सहमति कहाँ भएन भन्दा कालापानी र सुस्ता दुई ठाउँ बाहेकका सबै नक्सा बनेर नेपाल सरकार र भारत सरकारलाई नापीले बुझाएको छ। हाम्रो पनि नापी प्रमुखले पनि साइन गरेको छ, भारतकोले पनि साइन गरेर ती नक्सा यहाँ बुझाएका छन्। अब अहिले तिनलाई तल उसमा हेर्ने हो भने हाम्रो भोगचलन हिजोदेखि मानिआएको सीमा, त्यहाँका पिल्लरहरू, त्यसलाई हेर्ने हो भने त्यो नक्सा अत्यन्त फरक देखिन्छ। हाम्रो भोगचलनभित्र कुनै विवाद नभएका, हाम्रा लाल पूर्जा भएका, हाम्रो हुलाकी राजमार्ग भएका, हाम्रा नहर निर्माण गरेका, हाम्रा विद्यालय निर्माण गरेका ठाउँहरू पनि उतापट्टि पर्ने गरिकन त्यो स्ट्रिप नक्सा उता इन्डियातिर पर्ने गरी त्यो चाहिँ स्ट्रिप नक्सा बनाइएको देखिन्छ।
आज उहाँको नक्सामा छ, भारतको नक्सामा।
त्यसकारण अब त्यो त लागू गर्नुभन्दा अगाडि त्यसको डिमार्केसन गर्ने हैन, त्यहाँ नापी गर्ने, कता के पर्छ त्यसलाई गर्ने भन्ने हिसाबले उहाँहरूले नापी गर्न 76 सालमा सुरु गर्नुभयो। सुरु गरिसकेपछि जब नाप्दै आयो त हाम्रा त लाल पूर्जा भएका जमिन उता जान थाले, कुनै विवाद छैन। 2028 सालमा बोर्डरमा चाहिँ हाम्रा भूतपूर्व आर्मीहरू, भूतपूर्व प्रहरीहरूलाई राज्यले जग्गा दिएर त्यो बेला पूर्जा दिएर राखेकाहरूको समेत जग्गा उतापट्टि पर्न थालेको देखेपछि हामीले यो चाहिँ के हो त, यसरी नापी गरेर छोड्न सकिँदैन। अब कञ्चनपुरमै त्यो बेलौरीबाट अगाडि जाँदा बेलौरी नगरपालिकाको 8 नम्बर वडामा त्यहाँ पुरानो 38 नम्बर पिल्लर छ, पिल्लर त्यहीँ छ, तर पिल्लरभन्दा माथिपट्टिबाट नक्सा देखाउँछ, त्यहाँ अर्को बाटो छैन, पुरानो हुलाकी सडक छ, अनि त्यहाँ सडक बनिरहेको छ, त्यो इन्डियापट्टि देखाउँछ।
ए भनेको विवादै नभएको ठाउँ पनि विवादित बनाइयो,
तमाम विवादित नभएका ठाउँहरू पनि त्यो नक्साले यता देखिन्छ।
आज विवादमा तानिए।
त्यसकारण यसलाई जस्ताको त्यस्तै लागू नगरौँ, या हामीले अतिक्रमण गरेको हो भन्ने निष्कर्षमा नेपाल सरकार हो भने आजसम्म लाल पूर्जा किन दिएको, उहाँहरूको क्षतिपूर्तिसहित उहाँहरूको व्यवस्थापन गरेर मात्रै यो नक्सा लागू गरौँ। होइन भने पछाडि त्रुटि भएको हो भने राज्यको त्यो नापी गर्नेलाई चाहिँ राजद्रोहको मुद्दा लगाएर जेल हाल र त्यो नक्सा पुनरावलोकनका लागि भारतसँग कुरा गर, त्यसमा पुनः नापी गर, पुराना नक्साहरू राखेर त्यसलाई हेरौँ।
त्यो जबरजस्त रूपमा बनाइएको।
सन् 1875 को एन्डरसन भन्नेले बनाएको नक्सा राखेर त्यसलाई नापी गर्यो भने त्यो कहीँ जाँदैन। त्यसमा हामीले तलमाथि गरेका छौँ भने हामी ब्याक हौँ, सरकारले ब्याक गर्नु पऱ्यो। जनतालाई त सरकारले बसाएर बस्या हो नि, इन्डियाको जग्गा त्यसै त उसले त खान सक्दैन। तपाईँको एसियाली विकास बैङ्कको लोन लिएर बनाएको नहर 2048 सालपछि बनाएको नहर अन्तर्राष्ट्रिय उसले त सीमाको त नक्सा नहेरिकन त उसले त लोन त त्यहाँ त हाल्दैन, नहेरी बनाएको त होइन नि, प्रुफ नभए त उसले त हिजो त्यो पैसाले त त्यहाँ त बन्दैन काम भने त्यो बेला केले यता देखियो
प्रुफ नभइकन। त्यसमै समाधानको पाटो भनेको अब पुनरावलोकन गर्ने।
हो। अब त्यसको समाधानका निम्ति दुईटा कुरा राज्यसँग हामीले त्यति बेला पनि भन्यौँ, यो भन्नु पर्यो भन्दाखेरि उहाँले त्यसो भए अहिले त्यसलाई नापी बन्द गर्नुहोस् भनेर वर्तमान प्रधानमन्त्रीज्यूले नै यसमा थप छलफल नगरी हुँदैन, यो रोकौँ भनेर रोकिएको हुनाले हामीले पनि धेरै मुभमेन्ट गरेका छैनौँ। जनतालाई अब यो तल जनतालाई यसमा राज्यलाई दबाब दिने, हामी भारतसँग लड्न जाने होइन, भारतलाई गाली गर्ने होइन। कुनै पनि राज्यले भर्सक त्यस्तो नगर्नु त राम्रो, आफ्नै पक्षमा बोल्छ।
तर त्यहाँ दैनिक धरपकड भने अहिले पनि जारी छ आम नागरिकहरूमा,
त्यो त त्यो इन्डियनहरूले गर्ने व्यवहारमा त त्यसमा त हाम्रो पनि दैनिकीले समस्या छ। हामी हाम्रो
किनभने आफ्नो पूर्जा भएको जग्गा पनि आज उपभोग गर्न पाउने स्थिति छैन नि।
छैन, लड्नु परिरहेको छ, कैयौँ ठाउँमा रोकिदिन्छ, अनि हाम्रो मुलुकले त्यहाँ गएर हाम्रो राज्यले लड्न सकिरहेको छैन। यसको समाधान चाँडो गर्नु पर्यो भने त्यसको दुईटा विकल्प हामीले राज्यलाई सुझाएका छौँ कि एउटा त्यो नक्सा पुरानो नक्सा राखेर पुनः हेरेर त्यसको नापी गराउने, त्यति गर्दा पनि हाम्रो संरचना भएका भूमिहरू पर्छ भने हिजो बङ्गलादेश र भारतको पनि यस्तै विवाद थियो, ठुलो एरिया छ बङ्गलादेश र भारतको। उहाँहरूले अन्तिममा यही मोदी प्रधानमन्त्री भएपछि समाधान गरेको हो। उनीहरूले के गरियो भने यता बङ्गलादेशीहरूको बङ्गालीहरूको गाउँ बस्ती नै भारततिर परिरहेका छन्, बस्ती नै छोडिदियो। इन्डियनहरूको बस्ती उता परिरहेका छन्, बस्ती नै छोडेर त्यो नयाँ ढङ्गले राजनीतिक सहमतिमा टुङ्ग्याइएको छ। त राजनीतिक सहमतिमा जहाँ हाम्रो सामरिक महत्त्वको भूमि छ त्यसलाई हामीले लिने, जहाँ हामीलाई धेरै अर्थ छैन, आवश्यक पर्दैन, त्यसले धेरै नोक्सान गर्दैन, त्यस्तो ठाउँ छोड्नुपर्छ भने छोड्ने गरी पनि राजनीतिक सहमतिमा टुङ्ग्याउन सकिन्छ।
आवश्यक पर्दैन।
तर नटुङ्ग्याइकनै स्टिप नक्सा बोकेर भारतीयहरूले त्यहाँ चाहिँ लागू गर्न खोजिराखेका ठाउँमा त त्यहाँ त रोक्नु पऱ्यो नि राज्यले। त्यो त लागू भएको छैन, सहमति भएको छैन त्यो लागू गर्ने। अहिलेसम्म त हाम्रो जे पुरानो नक्सा अनुसार चलिरहेको छ त्यो अनुसार चल्न पाउनु पऱ्यो नि, यसमा राज्य बोल्न पऱ्यो। हामीले यी तिनवटा बाहेक अर्को विकल्प छैन। अनि जे स्टिप नक्सामा लेखेको छ त्यो लागू गर्ने हो भने त हाम्रो कति भूमि घट्छ? यो 1,47,000 वर्ग किलोमिटर जे हाम्रो हो त्यो रहन्छ कि रहँदैन भन्ने पनि त हिसाब गर्नु पर्ला नि। हाम्रो पुरानो नक्साकै आधारमा हो त्यो त। अनि त्यो अहिले पुगिरहेको छैन,
1,47,181 वर्ग।
त्यो चाहिँ पुग्छ कि पुग्दैन त्यो त नाप्नु पर्यो। त्यहाँ कालापानी बाहेकको त्यो नाप्नु पर्यो कि परेन? अनि त्यो नाप्दा पुग्छ कि पुग्दैन त्यही हेर्दा थाहा हुन्छ त। त्यसकारण देशभरि कञ्चनपुर कैलालीकै यत्रो ठुलो बदमासी छ भने देशभरिको स्टिप नक्सामा बदमासी छैन भने कसरी भन्न सकिन्छ?
त्यसो भए राज्यले अब यसलाई चाहिँ जेन्युन तरिकाले राजनैतिक सहमति
हो, मैले हिजो राजनीतिक सहमति जस्तो कालापानीका सन्दर्भमा हामीसँग प्रुफ छ, प्रुफका आधारमा त्यही सुगौली सन्धिमा काली पारी नेपालका राजाहरूको हुनेछ भनेपछि कालीको उद्गम स्थल कहाँ हो भने त्यो टुङ्गिन्छ, छुट्यायो।
वारी र पारीले छुट्यायो, त्यो
अब त्यसमा भारतको जिकिर के हो भन्दा त्यो कालापानीबाट सानो तुरुक्क आउने नालालाई यहीँ हो भनेर टुङ्ग्याउन उसले खोजिराखेको हो, त्यो बनाइदियो।
खोलो नदी त्यो बनाइयो,
तर नदीको मुहान भने त्यसका पनि त अन्तर्राष्ट्रिय व्याख्या छन्, त्यो त अन्तर्राष्ट्रिय स्तरमा जाँदा मेरो हो भन्ने ठाउँ त छैन। भारतमै तमाम विद्वानले बोलिराखेकै छन्। त्यस कारण उसको त मलाई लाग्छ भारत सरकारले पनि जबरजस्ती जेसुकै नक्सा जारी गरे पनि प्रमाणका आधारमा यो भन्ने सक्ने ठाउँ छैन।
बोल्न सक्ने आधार छैन।
त्यसकारण यो दुईटा पार्टी मिलेको ठुलो सरकार भएको बेलामा यो पनि टुङ्ग्याउनुपर्छ। राजनीतिक सहमति इन्डियासँग छलफल गरेर टुङ्ग्याउनुपर्छ। यसमा नटुङ्ग्याउने भारतीय बेइमानी। अर्को मैले अघि उठाएको कुरा के हो भने महाकाली सन्धिको विषयमा जो महाकाली एकीकृत विकास सम्बन्धी सन्धि शेरबहादुर देउवाको पालामा जे बनाइयो त्यो नै भारतसँग गरिएका तमाम नेपालका सन्धिहरूमध्ये नेपालका पक्षमा भएको सन्धि हो। अनि त्यो कसैले अध्ययन गर्दैन। तपाईँको जे कुरा महाकाली बेचियो भनिन्छ त्यो पुल बनेको भनेको त्यो शारदा ब्यारेजको पुल त चन्द्र शमशेरको पालामा 1920मा त्यो पुल जारी भएको। अनि 1920मै चन्द्र शमशेरले के सन्धि गरेका छन् भन्दाखेरि त्यो पुल बनाउनका निम्ति उसलाई जग्गा दिने, पुलको वारिपट्टिबाट पनि 4096 हेक्टर जमिन समेत त्यसको सट्टा भर्ना बर्दिया र बाँकेमा लिएर अनि त्यो जमिनै पारी इन्डियालाई दिएको छ,
ए भनेको सट्टा भर्ना गरिएको छ।
सट्टा भर्ना गरिएको छ। त्यसको मात्र होइन, काठको समेत त्यहाँ भएको खडा र ढलेको काठको समेत हिसाब गरेर त्यो बेलाको सन्धिमा सट्टा भर्ना लिइसकेका छ। इन्डियाले उपभोग गरेन, त्यति नै हो। अहिले आएर उपभोग गर्दाखेरि ए अहिलेकाले बेच्यो, सन्धि पढ्नु पर्दैन। त्यति बेलाको सन्धिमा भएका तमाम कुराहरूभन्दा पनि दोधारा चाँदनीलाई पनि नहर दिने, थपेर पानी दिने लगायत तमाम कुराहरू त्यसमा सुधार गरेर महाकाली एकीकृत विकास सम्बन्धी सन्धिमा थपिएको छ, थप उपलब्धि प्राप्त गरेको छ।
भनेपछि अनि त्यो चाहिँ अध्ययन नगर्ने, महाकाली बेच्नेहरू भन्दै गाली गर्ने कुरा त राम्रो होइन नि त।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई thank you so much.
ल धन्यवाद, मलाई मेरो कुरा राख्ने समय दिनुभयो, बोलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता कञ्चनपुर जिल्ला कमिटी सचिव पल्लवराज भट्ट। उहाँसँग गरिएको यो कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।